विक्रम सम्वत 2067 सालमा स्थापना भएको झापा बुद्ध शान्तिको सीता रमेश बहुमुखी क्याम्पसमा सुरुवाती वर्षहरूमा व्यवस्थापन संकायमा मात्र अध्यापन भए तापनि 2069 सालबाट शिक्षा र व्यवस्थापन संकायको अध्यापन भइरहेको छ। स्नातक तह अध्यापन हुने बुद्ध शान्तिको एकमात्र सामुदायिक यस सीता रमेश बहुमुखी क्याम्पसका बारेमा बताउँदै क्याम्पस प्रमुख केशव ढुङ्गेलले यसो भने।
नमस्कार, म केशव ढुङ्गेल, यस सीता रमेश बहुमुखी क्याम्पसको क्याम्पस प्रमुख। म 2074 साल वैशाख 1 गतेबाट क्याम्पस प्रमुखको जिम्मेवारी सम्हाल्दै आइरहेको छु र यो क्याम्पसको स्थापना 2067 सालमा भएको र सुरुमा 67 सालबाट बिबिएस फ्याकल्टी संकाय सुरु भयो र 2069 सालबाट एजुकेसन पनि थपेर दुईवटा संकाय अध्ययन अध्यापन भइरहेको छ। र 2067 सालमा बुद्ध आदर्श माध्यमिक विद्यालयको भौतिक संरचना प्रयोग गरेर सुरु भएको यो क्याम्पस 2071 सालबाट आफ्नै संरचनामा अहिले सञ्चालन हुँदै आइरहेको छ। हामी कहाँ दुईवटा संकाय छन्, शिक्षाशास्त्र संकाय र व्यवस्थापन संकाय। दुवै संकायमा गएर विद्यार्थीहरूको सङ्ख्या लगभग अहिले 400 नाघेको अवस्था छ। पठन पाठनको अवस्था राम्रो छ, भौतिक संरचनाहरू निर्माण भइरहेका छन्। पहिला त विद्यार्थीहरूले धेरै दुःखमा गरेर कक्षामा पनि अव्यवस्थित कोठामा अथवा व्यवस्थित नभएको कोठामा पढ्नु अध्ययन अध्यापन गर्दै आइरहेको अवस्थामा अहिले धेरै व्यवस्थित गर्दैछौँ। र
त्यस्तै शान्त वातावरणमा अवस्थित यस क्याम्पसको शैक्षिक गुणस्तर अत्यन्तै राम्रो भएको तथा पहाडी भूभागबाट आउने विद्यार्थीहरूका लागि समेत बसोबास गर्न यहाँको मौसम अनुकूल हुने भएको बताउँदै क्याम्पसका विभागीय प्रमुख राधाकृष्ण भट्टराईले यसो भने।
म राधाकृष्ण भट्टराई, बुद्ध शान्ति 1मा बसोबास गर्छु। 2074 सालदेखि यस बुद्ध शान्तिमा रहेको एकमात्र सामुदायिक क्याम्पस सीता रमेश बहुमुखी क्याम्पसमा प्राध्यापनरत छु। र यहाँ सीता रमेश बहुमुखी क्याम्पस एउटा भौगोलिक दृष्टिकोणले असाध्यै सुन्दर ठाउँ छ, जहाँ पहाड र तराईको एउटा सङ्गम स्थल छ र पहाडी भूभागबाट आउने विद्यार्थीहरूका लागि र बसोबासको लागि मौसमका आधारमा, बसोबासका आधारमा र विभिन्न सामाजिक परिवेशका आधारमा उत्कृष्ट भएको हुनाले सीता रमेश बहुमुखी क्याम्पस स्थापना कालबाट अहिले 10-11 वर्षको हाराहारीमा पुगिसक्दाखेरि यसले शैक्षिक गुणस्तर साथै विद्यार्थीको सङ्ख्या वृद्धिमा पनि महत्त्वपूर्ण भूमिका खेल्दै गएको छ र यसले विद्यार्थीहरूको क्षेत्रबाट उपलब्धि हासिल गर्दै गएको छ। र म यस सीता रमेश बहुमुखी क्याम्पसमा सहायक प्राध्यापकका रूपमा रहेर अहिले विभागीय प्रमुखको, नेपाली तथा सामाजिक विभागको विभागीय प्रमुखको हैसियतले यहाँ आफ्ना विचारहरू राख्दाखेरि शिक्षाशास्त्र संकायमा विद्यार्थीहरूको विगतको वर्षमा भन्दा शैक्षिक सत्र 2076-77बाट सङ्ख्यात्मक रूपमा धेरै वृद्धि हुँदै गएको अवस्था छ। यहाँ क्याम्पसले शैक्षिक गुणस्तरका निम्ति चालेका महत्त्वपूर्ण कदमहरू र प्राध्यापकहरूको निरन्तर शिक्षा प्रतिको एउटा वफादारिता, शिक्षाप्रतिको एउटा जवाफदेहिता र जिम्मेवारीलाई सफलतापूर्वक निर्वाह गर्दै आउनुभएको छ। त्यसका साथसाथै यहाँको गुणस्तर वृद्धिका लागि समय समयमा आन्तरिक मूल्याङ्कन परीक्षाहरू हुने, विद्यार्थीहरूलाई चाहिँ विषयवस्तु आवश्यकता अनुसार पूर्ण रूपले दिने अनि त्यसपछि विद्यार्थीहरूको सहभागितामा विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्ने, कार्यक्रमहरूका माध्यमबाट विद्यार्थीहरूलाई चाहिँ एउटा आफ्नो गुणस्तर वृद्धि र एउटा गुणस्तर वृद्धिका साथसाथै भविष्यमा उनीहरू एउटा राम्रो जनशक्तिका रूपमा उत्पादन भएर सीता रमेशबाट जाउन् भन्ने उद्देश्यले यहाँ विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ।
हाल यस क्याम्पसमा बिबिएस र बिएड फ्याकल्टीमा भर्ना खोलिएको समेत जानकारी गराउँदै बिबिएस फ्याकल्टीमा नेपाली र अङ्ग्रेजी दुवै माध्यमबाट पठन पाठन हुने क्याम्पसका सहायक प्रमुख समेत रहेका पुष्प रिजालले जानकारी दिएका छन्। स्थानीय स्तरमा उत्कृष्ट शैक्षिक योग्यता भएका दक्ष प्राध्यापकबाट पठन पाठन हुने यस क्याम्पसलाई सम्पूर्णले आ-आफ्नो क्षेत्रबाट सहयोग गर्न जरुरी देखिन्छ। बुद्ध शान्ति साप्ताहिकका लागि रोशन भट्टराईको रिपोर्ट।